10,000को सारी लरक्कै पारी, आज नै माइत जान्छु बरिजै। हे स्वामी राजै बिदा ल्याउन मलाई, आज नै माइत जान्छु बरी। म आज सिधै हजुरहरूको बिचमा काठमाडौँबाट आएको छु। सधैँ सधैँ हजुरहरूसँग तिजमा भेट्ने, शुभकामना आदान प्रदान गर्ने, त्यस्तै पर्दा नाच्ने समेत दरखाने हामीले केही समयदेखि गर्दै आएका थियौँ। अघिल्लो साल म नेपालमै भइनँ, म छोरी भेट्नको निम्ति अस्ट्रेलिया गएको थिएँ, तपाईँहरूको बिचमा आउन सकिनँ। त्यसैले यो साल त जसै पनि यहाँहरूलाई भेट्नुपर्छ भनेर मैले साथीहरूसित सल्लाह गरेँ। एउटा कार्यक्रम राखौँ न, घर घरमा गएर भेट्न नपाइने असेट लगाइसकेका छ, धेरै भयो भेटघाट नभएको, एउटा भेटघाट त जुट्याइदिनुहोस् न भने साथीहरूले त्यो खालको कार्यक्रम तय गर्नुभयो। आज सर र हजुरहरूको सबैको अनुहार मञ्चमा बसेर हेरिरहेको छु। हजुरहरूलाई टाढैबाट भए पनि देख्न पाउँदा धेरै खुसी छु, म धेरै खुसी छु। शुभकामना भन्न चाहन्छु। यी चाडहरूले महिलाहरूलाई माथि उठाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेले। मैले यसलाई तीन ढङ्गले बुझेको छु। हाम्रो हजुरआमा पुस्ताका आमाहरू हुनुहुन्छ, सेतै कपाल फुल्या छ, उहाँहरूको बेलाको तिज अनि हाम्रा आमा र दिदी पुस्ताका दिदी बहिनीहरूको तिज अनि हामी र हाम्रा पछाडिका पुस्ताहरूको तिज, यसलाई तीन ढङ्गले हेर्ने हो भने अगाडि कल्पना बहिनीले पनि हाम्रा आमाहरूले गाउने गीत गाएर जानुभएको छ। हिजो हामीसित कुनै सम्पर्कको माध्यम थिएन। माइती भेट्नको निम्ति तिज कुर्न पर्ने, आफन्त भेट्नको निम्ति तिज कुर्न पर्ने हिजोको जमाना, हाम्रा आमाहरू हाम्रा हजुरआमाहरूको जमाना यस्तो जमाना थियो। त्यो जमानामा वर्षमा एकपटक, त्यही पनि माइती गएर नल्याइकन आउँदैन, माइती लिन जान पर्ने, दाजुभाइ लिन जान पर्ने, अनि दाजुभाइका अगाडि लाएर आउने। वर्ष दिनभरि मन मिल्ने साथीहरू कोही कहाँ छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, सबै जम्मा हुने चौतारी यहाँ बस्ने, आफ्ना दुःखका पीरका पीर गीतहरू गाउने, त्यो एउटा मिलन चौतारी। तिज हिजो आमाहरूको पुस्ताको निम्ति, हजुरआमाहरूको पुस्ताको निम्ति एउटा मिलन चौतारी थियो। त्यो मिलन चौतारीमा बिछोड भएका साथीहरू, त्यो मिलन चौतारीमा लामो समयदेखि भेट नभएका माइतीहरू भेट हुने, गीत गाउने, मनको बह पोख्ने गरिन्थ्यो। पछाडिको चरणमा आउँदा यो तिजलाई एउटा मुलुकको व्यवस्था परिवर्तनसितै जोडेर लैजान पर्छ भनेर महिला अधिकारको आवाज उठाउने दिनको रूपमा हामीले मनायौँ। हामी धेरै पछि पर्यौँ, हामी अन्यायमा पर्यौँ, बोल्न पाउन पर्यो, लेख्न पाउन पर्यो, सङ्गठित हुन पाउन पर्यो, महिलाहरूले पनि अधिकार पाउन पर्यो। यस्तो खालका भाव भरिएका गीतहरू गाएर महिलाहरूलाई सशक्तिकरण गर्दै राज्य व्यवस्था बदल्नको निम्ति यो तिज एउटा महत्त्वपूर्ण पर्वको रूपमा रह्यो। त्यति बेला हामीले भन्यौँ, हाम्रा हजुरआमाहरूले गाउँदै गर्नुहुन्थ्यो, हाम्रा आमाहरूले गाउँदै गर्नुहुन्थ्यो, 10,000को सारी लरक्कै पारी, आज नै माइत जान्छु बरिजै, हे स्वामी राजै बिदा ल्याउन मलाई, आज नै माइत जान्छु बरी। यो हाम्रा आमाहरूको गीत थियो। पछाडि राज्य व्यवस्था परिवर्तनसित जोडेर हामीले गाएका गीत हामीले भन्यौँ, उठ उठ नारी हो, उठ उठ नारी हो, अब डर छैन, एउटा मात्रै हातले ताली बज्दैन, एका हात पुरुष हो एका हात नारी हो, केही छैन फरक बराबरी हो, केही छैन फरक बराबरी हो। कति विकास गरिसके अरू देशका नारीले, कति विकास गरिसके अरू देशका नारीले, हामीलाई त छोडेन घाँसको भारीले, हामीलाई त छोडेन घाँसको भारीले। हामीले यो गीत गाएर महिलाहरूलाई अगाडि बढायौँ। त्यसपछि महिलाहरू उठ्नु, साँच्चै नाला पानी किल्लामा बच्चा बोकेर लड्ने यिनै महिला हुन्।
जसले विदेशले हाम्रो देशमाथि हस्तक्षेप गर्दा बच्चा कोखीमा च्यापेर बच्चा आफूले छातीमा राखेर विदेशीहरूसित लडेर मुलुक जोगाउने पनि यिनै वीराङ्गना महिलाहरू। अनि हामीले भन्यौँ, नाला पानी किल्लामा बत्ता च्याप्दै लडियो, नाला पानी किल्लामा बत्ता च्याप्दै लडियो, निरङ्कुश पल्टाउन नि अघि बढियो। हामीले यस्तो। त्यसैले अब महिलाहरूले आफ्नो वीरतापूर्ण इतिहास मौका पर्दाखेरि देखाएका छन्। महिलाहरू सक्छन् भन्ने कुरा साबित भएका छन्। आज हामीले यो अवसर पायौँ। हिजैदेखि हामी अगाडि बढ्यौँ, मञ्चमा उभिएर धक नमानिकन सबैको अगाडि बोल्न सक्ने हामी भयौँ। एउटा विषयहरू स्पष्टता साथ राख्न सक्ने भयौँ, नेतृत्व गर्न सक्ने ठाउँमा भयौँ। आखिरी तपाईँहरू र हाम्रो बिचमा केही फरक होइन। हिजोदेखि हामी आफैले पनि तत्परता देखाएर लाग्यो सबै महिलाहरूको परिवर्तनको निम्ति, महिलाको जीवन बदल्नको निम्ति, महिलालाई माथि उठाउनको निम्ति, महिलालाई अधिकार प्रदान गर्नको निम्ति भनेर यहाँ धेरै आमाहरू हुनुहुन्छ हामीलाई चिन्ने। सियान तान्दै साँच्चै भन्ने भने फरक लगाएर तपाईँहरूका घर घरमा बास गरेर हामी अगाडि बढ्यौँ। तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूले माया गर्नुभयो, आज हामी यो ठाउँमा आउन सक्ने भयो। त्यस्तै खालको अवसर तपाईँहरूले पाउँदा भोलि तपाईँ यो ठाउँमा आउन सक्नुहुन्न, यस्तै मञ्चमा बस्न सक्नुहुन्न भन्ने हामीलाई लाग्दैन। तपाईँ हरेकसित यो क्षमता छ, महिलाहरू हरेकसित यो क्षमता छ, तर अभाव के हो भने अवसर नपाएका कारणले यो चिज भएको छैन। त्यसैले हामीले अवसर प्राप्तिको खोजीमा पनि लामो कुर्बानी गरेका छौँ र संविधानमा लेख्यौँ अब पुरुष र महिला बराबरी हो, महिलालाई पनि अगाडि बढाउन पर्छ, हरेक क्षेत्रमा समावेशी हुनपर्छ, हरेक क्षेत्रमा समानता हुनपर्छ। हामीले संविधानमा लेखेर यो लेख्ने ठाउँमा तपाईँहरूले हामीलाई पठाउनुभयो, त्यो अधिकार लेखेर आएका छौँ। त्यसकै फलस्वरूप आज सङ्घीय संसदमा हेर्नुहोस्, थुप्रै महिलाहरू नेता बन्नुभएको छ। प्रदेशमा हेर्नुहोस्, थुप्रै महिला नेता हुनुभएको छ। स्थानीयमा हेर्नुहोस्, तपाईँको पल्लो घरकी दिदी, तल्लो घरकी बहिनी, पल्लो घरकी हामीले हिजो हेप्ने दलित परिवार भनेकी जानकी सुनमाया एबिसिडी जेसुकै नामकी महिला होस्, आज नेता हुन सकेकी छन्। त्यो तपाईँहरूकै कारणले, त्यो हाम्रै कारणले भएकी छ। त्यसैले महिलाहरू सक्छन्, महिलाहरू सक्छन् भन्ने कुरा यो कुराले पुष्टि भएको छ। अब यो हामीले महिलाहरूलाई अगाडि बढाउन पर्यो, महिला अधिकार चाहियो भन्ने कुरा पनि संविधानमा लेखायौँ। अब यो कुरा पनि अन्त्य भएको छ। अब हाम्रो दिशा भनेको के हो? अबको महिला आन्दोलनको, नेपाली महिला आन्दोलनको दिशा के हो? हामी महिला अधिकार कर्मीहरूले उठाउने कुरा के हो भने अब महिलाहरूलाई सशक्त बनाएर हरेक क्षेत्रमा महिलाहरूलाई सशक्त बनाएर आत्मनिर्भर बनाउने हो। त्यसको निम्ति सिप सिकाउन पर्छ, सिप सिकाउन पर्छ, महिलाहरूलाई उत्पादनमा जोड्न पर्छ, महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनु पर्छ। अबको दिशा यो। त्यसैले नेपाल सरकार अब स्थानीय तहमा विभिन्न खालका तालिमहरू पठाएको छ। अब हिजो जसरी सिधै केन्द्रबाट आएर तालिम गर्न पर्थ्यो, अब त्यस्तो हुँदैन। नेपाल सरकारले आफ्नै घर दैलोको सरकार स्थानीय तहमा विभिन्न खालका महिलाका क्षमता विकास गर्ने कार्यक्रमहरू पठाएको छ। तपाईँहरूले त्यसको उपयोग गर्न सक्नुभएको छ कि छैन? त्यसको पत्तो पाउनु भएको छ कि छैन? म तपाईँहरू अगुवाहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूले त्यो त्यहाँ गएर महिला सशक्तिकरणको निम्ति, महिलालाई सिप सिकाउनको निम्ति, महिलालाई आर्थिक रूपमा सबल बनाउनको निम्ति त्यस्ता खालका तालिमहरू योजनाबद्ध रूपमा चलाउनको निम्ति अब तपाईँहरू स्थानीय तहको ढोकामा जानुहोस्, स्थानीय तहमा त्यो छलफल गर्नुहोस्, त्यो कार्यक्रम माग्नुहोस् र जति पनि तालिम दिने मान्छेहरू पाइन्छन्, तालिम दिने मान्छेहरू मार्फत तपाईँहरूले अब आफ्नो जीवन बदल्ने अभियानमा लाग्नुहोस्। यसमा नेपाल सरकार स्पष्ट छ। प्रदेशसित जोडिएर पनि केही कार्यक्रम आएका छन्। अब सङ्घीय सरकारको तर्फबाट तलै तलै हामीले स्थानीय सरकार भोग्ने सरकार हो, सिंहदरबारको सरकार हेर्ने र देख्ने सरकार हो भन्यौँ भने सिंहदरबारको सरकारमा यी दिदीबहिनी पुग्न सक्दैन।
त्यसैले दिदी बहिनीले प्राप्त गर्ने चिज घर दैलोको सरकारमा जान पर्छ भनेर तलै पठाएका छन्। त्यो तलै आएको छ। अब त्यसलाई चुम्न सक्ने, त्यसलाई प्रयोग गर्न सक्ने, त्यसको फाइदा लिन सक्ने तपाईले आफूलाई बनाउन पर्छ। मैले अबका तिज महिला सशक्तिकरणका तिज, अबका तिज महिलाको क्षमता विकास गर्ने तिज, अबका तिज महिलाहरूलाई आत्मनिर्भर बनाउने तिजको रूपमा हामीले मनाउँछौँ। हिजोको इतिहासको कुरा गर्दा यसको पृष्ठभूमि यो तिज महिला अधिकार दिवसको रूपमा हामीले हिजो मनाउँदै आएका छौँ। त्यसैले अब हामी त्यो दिशातर्फ अगाडि बढ्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। कसले के ल्याइदिएला, कसले के भनिदिएला भनेर होइन, अब तपाईँ आफैले नै के चिज आएको छ, सरकारको तर्फबाट कहाँ के चिज महिलाहरूको निम्ति पठाइएको छ, कति रकम विनियोजन गरिएको छ, त्यो चिजको खोज खोज्ने काम र उपयोग गर्ने काममा लाग्नुहोस्। त्यसको नेतृत्व यो पङ्क्तिले गर्नुपर्छ, त्यसको नेतृत्व यो पङ्क्तिले गर्नुपर्छ। यो पङ्क्तिले यहाँहरूलाई त्यो दिशातर्फ डोर्याउन पर्छ। मैले त्यही कुरा राख्न चाहन्छु। त्यसैले अबको जमाना क्षमताको जमाना हो। क्षमता विकास गर्न सकिएन भने हामी धेरै पछि पर्छौँ। अब महिलाहरूले पनि सक्छन्, गर्छन् भन्ने कुरा व्यवहारबाट पुस्ने गरी हामी अगाडि बढौँ। मैले तपाईँलाई यही आग्रह गर्न चाहन्छु। अब गीत गाउन त मलाई त्यति धेरै स्वर आउँदैन, तपाईँहरूले आफै बुझ्नुभएको छ। मेरो तपाईँहरूसित अनुरोध के छ भने अब एकले अर्कालाई डाहा गर्न हुँदै हुँदै, एकले अर्कालाई डाहा गर्ने, रिस गर्ने हो भने महिलाहरू माथि जान सकिन्न। महिलाहरूलाई भन्छन् सासु बुहारी झडै गर्नुपर्छ, झडै गर्छन्। अनि देउरानी जेठानी झडै गर्छन्, नन्द अमाजुहरू झडै गर्छन्, महिलाहरूलाई यस्तो भन्छन्। त्यसैले महिला झगडा होइन, महिला मिलनसार छ, महिला सहनशील छ। धेरै पीडा महिलाले दबाएर बसेको छ, व्यक्त गरेको छैन। साँच्चै सहनशीलताको खानी कहीँ छ भने महिलामा छ। यो व्यवहारले पुष्टि भएको छ। अब झगडा गर्छन्, झगडालु हुन्छन् भन्ने कुराको अन्त्य गर्नुपर्छ। महिलाहरू धेरै किन बोल्दा रहेछन् भन्दा कहीँ बोल्नै पाउँदैन, कहीँ बोल्नै पाउँदैन। यसो दिदीबहिनी भेट भएपछि अनि मनका कुरा सबै पोखौँ जस्तो लाग्छ, भए जति पोखौँ जस्तो लागेपछि महिलाहरू धेरै बोल्छन्। अब त बोल्ने ठाउँ पनि धेरै पाइएको छ। अब बोल्ने ठाउँ तपाईँहरूले पनि धेरै बनाउनु पर्छ। कहीँ महिलाहरूका मात्रै समूह बनाउनुहोस्, कहीँ सहकारीहरू बनाउनुहोस्, बेला बखत जम्मा हुनुहोस्, छलफल गर्नुहोस् अनि आफ्ना कुरा राख्नुहोस्। त्यो ढङ्गले हामी अगाडि बढौँ। हामीले महिलाहरूका निम्ति साँच्चै सङ्घीय सरकारले जीवन बदल्ने गरी, चाहे त्यो महिला राष्ट्रपति महिला उत्थान कार्यक्रम किन नहोस् या महिलाहरूका विभिन्न सानासाना घरेलु उद्योगहरूलाई प्रफुटित गर्ने खालका कार्यक्रम किन नहुन् या महिलाहरूलाई सिप सिकाउने र अगाडि लैजाने कुरा किन नहोस्, हामी त्यो दिशातर्फ लागिरहेका छौँ। मैले नेतृत्व गरेको मन्त्रालयको तर्फबाट पनि गरिब पहिचान गर्ने, गरिब लक्षित कार्यक्रम सञ्चालन गर्ने भनेर मैले स्याङ्जामा सुरु गराइसकेका छु। हिजो स्वास्थ्यमा हुँदा प्रजननसित जोडिएर एकदम विकराल समस्या भएका महिलाहरूको निशुल्क प्रजनन स्वास्थ्यसित जोडिएको उपचार निशुल्क सरकारको तर्फबाट गरिदिने प्रबन्ध गरेर मैले त्यो मन्त्रालय छोडेको छु। तपाईँहरू गाउँठाउँमा कहीँ दिदीबहिनी पीडित हुनुहुन्छ, तपाईँहरूले हाम्रो सम्पर्कमा ल्याउनुहोस्, उहाँलाई निशुल्क उपचार गराइन्छ। अब यहाँ राष्ट्रिय परिचय पत्र लागू गरिँदैछ। अब औसतबाट धमाधम सङ्घीय सरकारको तर्फबाट त्यो काम हुँदैछ। त्यो पनि विभिन्न खालका असहाय महिलाहरू, अशक्त महिलाहरू, एकल महिलाहरू, गरिब महिलाहरूलाई हामीले लक्षित गरेर कार्यक्रम चलाउँदा हामीले दिएका ती कार्डहरूलाई हेरेर नै त्यसमा आधारित भएर कार्यक्रम चलाउँछौँ। त्यसैले तपाईँहरूले यो मौका पनि नगुमाउनुहोला। म तपाईँहरूलाई हार्दिकतापूर्ण ढङ्गले आग्रह गर्न चाहन्छु। अरू तपाईँहरूकै बिचमा छौँ, तपाईँहरूकै बिचमा हामी छलफल गर्छौँ, तर मैले एउटा अनुरोध गर्छु। मसित तपाईँहरू धेरैले माग गर्नुहुन्छ भवन बनाउन, जतिखेर नै भवन बनाऊ, त्यहाँ पनि भवन, यहाँ पनि भवन, त्यहाँ पनि भवन। मैले फेरि दोहोऱ्याएर भन्छु, अब हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गरौँ, आफ्नो जीवन बदल्ने सिप सिक्ने खालको क्षेत्रमा लगानी गरौँ।
एउटा भवन बनाउने 30 लाख रुपियाँ, एउटा भवन बनाउने 50 लाख रुपियाँले हामीले धेरै सिप सिक्यौँ भने हाम्रो जिन्दगी बन्दछ। तर भवनमा एकछिन बसेर बैठक बस्न त जसकोमा बसे पनि हुन्छ। त्यसैले जिन्दगीमा पछिसम्म काम लाउने कुरा खोज्नुहोस्। हिजो एक जमानामा के बनाउने, यसो आमा समूह जम्मा गर्यो, कोही दाजुभाइ विदेशबाट आए, कसैको बिहे भयो, व्रतबन्ध भयो, अनि त्यसपछि नाचो गायो, पैसा उठायो, मन्दिर बनायो। अब ती मन्दिर जम्मै हराउँदै गयो। हामीले हिजो दुःख गरेर बनाएका मन्दिर अब हराउँदै गएका छन्। पूजा गर्न गइदिने मान्छे पनि छैन। दुई चारवटा मन्दिरभन्दा चाहिँदो रहन्छ भन्ने देखियो। अब अहिले के छ, जता पनि सामुदायिक भवन बनाउने भेल छ। युवा समूहले नै सामुदायिक भवन, महिला समूहले नै सामुदायिक भवन, अरूले पनि सामुदायिक। अब यो सबै सबैले बनाएको सामुदायिक भवन पनि एकदम यसले पनि हामीलाई उत्पादन दिँदैन। त्यसैले अब हामी एउटा पाएक पर्ने ठाउँमा पर्दा सबै जुट्ने चिज बनाउन पर्छ, छलफल गरेर सबैको तर्फबाट बनाउने। अरू पल्लाले त बनाए, हामीले पनि बनाउनु पर्यो, पल्लो वार्डकाले बनाए वल्लो वार्डकाले नै बनाउनु पर्यो भन्ने हिसाबले प्रतिस्पर्धा होइन। भवन बनाउन लाग्ने पैसाले हाम्रो जीवन बनाउने, सिप सिक्ने, त्यसबाट उत्पादन गरेर पैसा कमाउने। अब महिलाहरूले पैसा कमाउने दिशामा जाने। गाँठ दह्रो भयो भने आँट दह्रो हुन्छ भन्छन्। यही हाम्रा अलिअलि व्यवसायी भएका दिदीबहिनी देखिएको छु, उहाँहरूलाई के गरिहालिन्छ नि भन्ने छ। बिचरा यसो वालिङ जान पर्यो, ल्याउनु न 100 रुपियाँ भन्न पर्नेहरूको हालत। अनि कहाँबाट आउँछ आँट? कहीँ पनि आँट आउँदैन। त्यसैले अब उत्पादन, गाँठ दह्रो बनाउने अनि आँट दह्रो बनाउने, सामाजिक क्षेत्रमा जाने, राजनीतिक क्षेत्रमा जाने, अब मगन्ते हाम्रा कुरा तोड्ने। अब हामी यो ढङ्गले अगाडि बढौँ। यो सालको तिजले यी हाम्रा वालिङवासी सबै तमाम दिदीबहिनीलाई यही दिशातर्फ जान प्रेरित गरोस्, मेरो यही हार्दिक शुभकामना छ। म तपाईँहरूसँग धेरै बेर नाच्न पाइनँ, मैले भनेको छु तिज मनाउन आउने कुर्सीमा बस्न होइन, तिज मनाउन आउने सब यहाँ आएका जति नाचेर जानुपर्छ। सबै नाच्ने गीत गाइदिनुहोस्। घर के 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 टेन्सन भएर कति दिनमा फुत्ता आउनु भएको छ, हाँसेर नचाएर खुसी बनाएर पठाउने आयोजकहरू। फेरि त्यसैले अब सब नाच्न मिल्ने, सब नाच्न मिल्ने नाच्ने, अब कोही कुर्सीमा बस्न नपाउने सबै सबै लामबन्दीका साथ नाच्न पर्ने यो बनाउनुहोस्। तपाईँहरूसित सँगै दरखाने सल्लाह थियो, खाने बेलामा सँगै भइन, एकछिन म पनि नाचेर जान्छु। हस्, सबैलाई नमस्कार, धन्यवाद।